करोड करोड धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। र पोखरामा हुनुहुने प्रकाश सर, सुशीला म्याम, उहाँको परिवारलाई एकैमुष्टमा नमन भन्न चाहन्छु। र कपन हाइटमा हुनुहुने सन्तोषी म्याम, रविन्द्र भट्टराई सरको नि परिवारलाई म एकैमुष्टमा नमन भन्न चाहन्छु। र यहाँ हुने Raj Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana ma'am, उहाँहरूलाई एकैमुष्टमा नमन भन्न चाहन्छु। र लिडर म्याम सरहरूलाई नि म एकैमुष्टमा नमन भन्न चाहन्छु। र वाद्य टिमहरूको विद्या विधान सरहरूको टिमलाई नि म एकैमुष्टमा नमन भन्न चाहन्छु। र ईश्वरको आत्मिक सन्तानहरूलाई नि म एकैमुष्टमा नमन भन्न चाहन्छु। र मैले ईश्वर चिने, मैले मेरो बाबाको कारण र आफ्नै कारणले ईश्वरलाई धन्यवाद। मलाई ग्रहण गराइदिनु भयो अजय सरले, उहाँ अहिले यहाँ हुनुहुन्न, ईश्वरको पासमा हुन्छ। यहाँ भयो भने उहाँलाई ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र मलाई चङ्गाइ गराइदिनु भयो राजु सरले, र मलाई चङ्गाइ गराइदिनु भयो राजु सरले, उहाँलाई नि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र मेरो बाबाको गवाई भन्नुपर्दा मेरो बाबा धेरै रोगी हुनुहुन्थ्यो, उहाँलाई धेरै रोगले सताएको थियो, जस्तै युरिक एसिड अन्य रोगहरूले सताइरहेको थियो। जे खाए नि बाबालाई एक दिन खायो भोलि बिहान उठ्न नसक्ने हुन्थ्यो। जब ईश्वरको पासमा आउनुभयो, उहाँलाई ईश्वरले भलोचङ्ग गराइदिनु भयो। यसमा नि ईश्वरलाई भरिपूर्ण आशिष, उहाँलाई नि ईश्वर भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र मेरो गवाई भन्नुपर्दा म साथीहरूको कारणले कुलतमा फसिएको थिएँ। जब मैले ईश्वर चिनेँ, म ईश्वरको यहाँ पासमा आएँ, मलाई ईश्वरले भलोचङ्ग गराइदिनु भयो, साथीहरूको कारणले मलाई छुटाइदिनु भयो। र मेरो फुपूको गवाई पनि भन्न चाहन्छु। उहाँ धेरै रोगले थलिनु भएको थियो, उहाँ हिँड्न धेरै गाह्रो हुन्थ्यो, हिँड्न पनि युरिक एसिड, पाइल्स, प्रेसर high धेरै रोगले सताइरहेको थियो। दिनै हस्पिटल जानु पर्थ्यो उहाँ। र हामीले चक्लेट खाएको जस्तै उहाँले दिनकै औषधि खानु पर्थ्यो टाइम टाइममा। अब जब ईश्वरको पासमा आउनुभयो उहाँ, ईश्वरले उहाँलाई भलोचङ्ग गराइदिनु भयो, उहाँ अहिले जहाँ पनि हिँड्न सक्नुहुन्छ। र मेरो नयाँ गवाई भन्नुपर्दा मेरो एक्जाममा कहिले पनि राम्रो मार्क्स आउँदैन थियो, मेरो 1 जिपिए भन्दा कहिले पनि बढी आउँदैन थियो। र मैले ईश्वरलाई मागेको थिएँ मेरो 1 जिपिए भन्दा धेरै कटाइदिनुपर्छ भनेर, र ईश्वरले 2 पोइन्टभन्दा माथि लिएर आइदिनु भयो। यसमा नि ईश्वरलाई भरिपूर्ण करोड करोड धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। मेरो गवाई यति हो। मेरो गवाईले यहाँको सम्पूर्णलाई, सम्पूर्ण परमेश्वरको आत्मिकजनहरूलाई दबाई भइसक्यो र उहाँहरूको गवाईले नै मलाई दबाई भइसक्यो भन्दै यहाँबाट ईश्वरलाई धन्यवाद दिन्छु।
ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु नासरतको गुरु मसीह येशूको नाममा। र सम्पूर्ण अग्रज अगुवालाई शिर झुकाएर नमन भन्न चाहन्छु। र वाद्यवादनमा रहनुहुने र लिडरजन र आत्मिक सन्तानहरूलाई पनि शिर झुकाएर नमन भन्न चाहन्छु। र मलाई ग्रहण गरिदिनु भयो अजय सरले। अजय सर यहाँ हुनुहुन्न, अजय सर ईश्वरको पासमा महिमा गर्दै हुनुहुन्छ, यसमा पनि अजय सरले मलाई गरिदिनु भएकोमा शिर झुकाएर नमन भन्न चाहन्छु। मलाई चङ्गाइ पनि अजय सरले नै गरिदिनु भयो, यसमा पनि अजय सरलाई शिर झुकाएर नमन भन्न चाहन्छु। र मैले ईश्वर चिने मेरो बाबाको कारणले। मेरो बाबालाई धेरै रोग थियो, युरिक एसिड, थाइरोइड धेरै थियो रोग। अहिले ईश्वरको पासमा आएर ड्याडीलाई भलोचङ्ग भएको छ, यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु नासरतको गुरु मसीह येशूको नाममा। र ड्याडीले एक दिन मासु खानुभयो भने भोलिपल्ट उठ्न सक्नुहुन्न थियो। अहिले जति मासु खाए पनि एक थाल मासु खानुहुन्छ त्यही पनि केही हुँदैन ड्याडीलाई। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो गवाई पनि भन्न चाहन्छु, म जहिले म्याथमा फेल हुने स्टुडेन्ट थिएँ र यसपालि ईश्वरले मलाई म्याथमा पास गरिदिनु भयो, यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो फुपूको पनि गवाई छ। मेरो फुपूलाई पाइल्स थियो, प्रेसर हाई थियो। अहिले ईश्वरको राज्यमा आएर उहाँ भलचङ्ग हुनुभएको छ। उहाँ अहिले लिडर बन्नुभएको छ। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। उहाँलाई हिँड्न पनि गाह्रो हुन्थ्यो, अहिले जहाँ पनि हिँड्नुहुन्छ, जहाँ पनि ठाउँमा महिमा गर्न सक्ने शक्ति र सामर्थ्य दिनुभएको छ ईश्वरले। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो गवाईले सम्पूर्णहरूलाई दबाई होस् भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाममा।
धन्यवाद पितालाई। पोखरामा रहने प्रकाश सर र सुशीला म्याममा पनि म शिर नुहाएर हजुर उहाँहरूलाई मैले सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई जुनै जुनै अवस्थामा भए पनि परमेश्वर पिताको आशिष परिरहोस् भन्न चाहन्छु। कपाल हाइटमा रहने रविन्द्र सरमा र श्वेता म्याममा पनि म शिर नुहाएर उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई जुनै हालतमा भए पनि उहाँहरूको परमेश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। अनि यो मैती शाखामा रहने राजु सर, हेमा म्याम, कल्पना म्याममा पनि, राजु सरमा पनि म उहाँहरूलाई शिर नुहाएर सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई पनि जुनै अवस्थामा भए पनि परमेश्वरको आशिष भरिपूर्ण रहोस् भन्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु भयो करुणा बहिनीले र पवित्राले, उहाँहरूलाई पनि मैले शिर नुहाएर नमन भन्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरू जुनै हालतमा भए पनि परमेश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। मैले ईश्वर चिने मेरै कारणले मलाई अब कति 7 वर्ष अगाडि यो सबै यहाँदेखि अब गलेर कालो बक्रा जस्तो थियो। अनि मलाई हस्पिटल गएर कति औषधि खान्थेँ, कति जचाउँथेँ, केही गरे पनि हुन्न, सबै पोल्ने चर्किने कति ऊ हुन्थ्यो। हेर्नुहोस्, आज 12-13 वर्षसम्म कहिले कहाँको हस्पिटलमा, कहिले कहाँको हस्पिटलमा धाएको धाइ गर्थेँ, कति औषधि खान्थेँ। मलाई कहाँ गएर निको हुन्थ्यो, कति अब जान्ने कहाँ जान्थ्यो, कति झाँक्री कहाँ जान्थेँ, कति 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 खर्च गरेँ, केही कतैबाट पनि भएको थिएन। म थेरापीसम्ममा पुगेको थिएँ। मलाई अब थेरापी पनि नजानुहोस् भनेर भन्नुभयो करुणा बहिनीले। त्यसपछि थेरापीबाट अब उठेर यहाँ आएँ म ईश्वरको राज्यमा। ईश्वरको राज्यमा आइसकेपछि मलाई सबै सरी मलाई गरम चङ्गाइ गराइदिनु भयो। के अरे मलाई लक्ष्मी लामिछाने के म्याडमले गरम चङ्गाइ गराउनु भयो। त्यसपछि पितालाई क्षमा चाहन्छु, उहाँले चङ्गाइ गराउनु भयो, मलाई त्यहाँबाट निको भयो। हेर्नुहोस्, अहिले अब यहाँदेखिबाट सबै यो पोल्ने चर्किने यो अब कुर्सी समाएर सबै चिडाउने, यहाँनिर चाला फोका उठाउने सबै हरेक हुने, रियो भने घुमाउने, छाद आएर खाना नहुने, हेर्नुहोस् कस्तो हुन्थ्यो। अहिले येशू मसीहमा अब येशू मसीह पिताले सबै हट गराइसक्नुभयो। येशू मसीह पितालाई करोडौँ करोडौँ धन्यवाद। पिता हजुरलाई यस्तै भलासँग राखिसक्नुभयो, निको पारेर पिता हजुरलाई करोडौँ करोडौँ धन्यवाद। मेरो छोरीलाई पनि पर सर्दाखेरि कति अब म त मर्छु मम्मी, मलाई बिख दिनुहोस्, यस्तो भएर म खटाउन सक्दिनँ भन्दै हुनुहुन्थ्यो। विदेशमा हुनुहुन्छ मेरो छोरी, मैले अब मेसेज पठाइदिनुहोस् मेरो छोरीलाई भन्नु भनेर मैले फेरि फोन गरेर भन्थेँ। मेसेजको भरमा अब कति औषधि खाएर दिनमा अब 8-10 वटा औषधि खाएर पनि अब नहुने, म मर्छु, म अब यस्तो गरेर के आएर काम गर्ने भनेर भन्नुहुन्थ्यो मेरो छोरीले। अहिले अब मेसेजको भरमा अब परमेश्वर पिताको अब विश्वास नपरेर येशू मसीहले सबै हट गराइदिएर अब सुन्दै यस्तो भएको छ। परमेश्वर पितालाई करोडौँ करोडौँ धन्यवाद। पिता हजुरलाई करोडौँ करोडौँ धन्यवाद भन्न चाहन्छु। मेरो गवाईबाट सबैलाई औषधि भइसक्यो, हजुरको औषधि गवाईबाट मलाई औषधि भइसक्यो। हजुर धन्यवाद।
ईश्वर पिता परमात्मा सर्वशक्तिमान जगतकै मालिकले करोड करोड धन्यवाद मसीह येशूको नाममा। पोखरामा हुने सुशीला म्याम, प्रकाश सर, उहाँको होल फ्यामिलीलाई मेरो तर्फबाट नम्र नमन, ईश्वरको परिपूर्ण आशीर्वाद भन्न चाहन्छु। र काठमाडौँ बोर्डकै अग्रज अगुवा सर म्यामहरू सबैलाई एकै मुष्टमा नम्र नमन सुसम्मान भन्न चाहन्छु। वाद्यवादनमा बस्ने सरहरू, गिटार सर म्यामज्यूहरूलाई पनि मेरो तर्फबाट एकदम नम्र नमन, ईश्वरको परिपूर्ण आशीर्वाद भन्न चाहन्छु। ईश्वरको जनहरूमा पनि म पासाङ शेर्पाको तर्फबाट एकदमै नम्र नमन, ईश्वरको परिपूर्ण आशीर्वाद भन्न चाहन्छु। म सच्चै आएँ मेरै कारणले र मेरो श्रीमानको कारणले। मेरो शरीरमा पनि एकदमै अनगिन्ती रोगहरू थियो। मलाई शुभको समाचार सुनाउनु भयो मेरै भाइ बुहारी उर्मिला तामाङले। उहाँले शुभको समाचार सुनाएपछि म आएँ। जुन दिनदेखि म यो ईश्वरको भवनमा पहिला टेकेँ त्यो दिनदेखि मैले विश्वास गरेर ग्रहण गरेर गएँ। मेरो शरीरको हरेक समस्याहरू थियो, शरीर एउटा थियो भने अनगिन्ती समस्याहरू थियो, सबै येशू मसीहमा हट गराइदिनु भएको छ। ईश्वर पिताले हजुरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। मेरो पनि पहिले एकदमै डाँड दुख्ने समस्या, एकदमै हड्डी खिएको, एकदमै मिन्सिरसमा पनि समस्या थियो, एकदमै के अरे मेरो हड्डी पनि खिएको भनेको थियो, अनि मेरो पाठेघर खस्नु भएको भनेको थियो। कति औषधिहरू खाएँ, कति दामी झाँक्रीहरू लगाएँ, मलाई केही गर्दा नि भएन। जब सच्चाइमा आएँ मैले विश्वास गरेको थियो एकबाट म अहिले सच्चाइ जुटेको 12 13 14 15 महिना भयो। म मेरो श्रीमान र मेरो कारणले आएको थियो। मेरो श्रीमान एकदमै शैतान दुष्टले चलाएर एकदमै नराम्रो चिजहरू खाने, एकदमै धेरै कुलतमा फसेर एकदमै दुःख दिन्थ्यो। कहिल्यै पनि सुख शान्ति थिएन। कहिल्यै पनि उहाँले मैले यो जाँड रोक्सी कुलत छुटाउने भनेर कति औषधिहरू खुवाएँ, कति उ गरेँ, कति दामी झाँक्रीकोमा लगेर फुकेर खुवाएँ, सकेन। तर उहाँलाई एकदमै लास्टै स्थितिमा पुगेर उहाँ एकदमै नसक्ने अवस्थामा भयो। उहाँ अहिले हुनुहुन्न, उहाँ ईश्वरको पासमा जानुभएको छ। अब वैशाखको 30 गते 1 महिना हुन्छ। म ईश्वरमा यहाँ ईश्वरको उसमा पहिला टेक्दाखेरि मेरो श्रीमान, म यहाँ 1 महिना भएको थियो ईश्वरमा भएको। त्यसपछि मेरो श्रीमानलाई मैले बचाउन सकेन। हामीले वचनमा पनि भन्नुभएको छ नि ईश्वरले, हाम्रो पासमा परमेश्वर छ, नजिक छँदै चिन्ने हो भनेर मैले शुभको समाचारको 3-4 वर्ष अगाडि सुनेको थियो। तर त्यति नै खेर मैले विश्वास गर्नुपर्ने रहेछ, आउनुपर्ने रहेछ। दुष्ट शैतानले होला मैले विश्वास गरेन। हामी त शेर्पा अब बुद्धिस्ट मान्छे, धर्म र कर्मको कुरा गर्छ। अनि मैले सुनिनँ, मैले आएन। लास्टमा आएर मैले होइन यसरी हामीले धर्म र कर्म होइन, अब सच्चै केन्द्र नेपाल भनेको जसको आत्मा सच्चा छ उसको लागि रहेछ, एकदमै उद्धार हुने रहेछ, जानु पर्ने रहेछ। मैले समयमै चिनेर समयमै आउन सकेको भए सायद मैले यो दिन भोग्नु पर्दैन थियो होला, मेरो श्रीमानले पनि मेरो बचाउनु सक्थ्यो होला जस्तो मलाई लागिरहेछ। पहिले एकदमै दुःख थियो, एकदमै कष्ट थियो, तर अहिले मेरो श्रीमान ईश्वरको पासमा गइसकेको छ। परमेश्वर पिता उहाँलाई पनि रक्षा सुरक्षाको साथ राखिदिनुहोस् पिता, हजुरले राखिसक्नुभयो पिता, हजुरलाई एकदमै हार्दिक येशूको नाममा पिता। मैले अहिले श्रीमान नभए पनि जब परमेश्वरमा विश्वास गरेँ, मैले पसल चलाउँछु, मेरो खाजा गर्छ, मैले एउटा नानी पढाएर मैले 22-23 हजार भाडा तिरेर बस्ने योग्यको बनाउनु भएको छ। परमेश्वर पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। अस्ति नै फागुनको गवाई हो, मलाई एकदमै मेरो श्रीमान, अब म चाहिँ कान्छी हो, हाम्रो जेठी थियो, हाम्रो बोलचाल थिएन, म गरापा गएको थिएँ। मलाई मृत्यु दर्ता चाहिएको थियो, उहाँहरूले मृत्यु दर्ता दिनु पनि एकदमै गाह्रो मान्नुभयो। मैले कति पिता परमेश्वरमा हकसम्म छुट्याएर मागेँ, मेरो सासूले मलाई ल्याइदिनु भयो, त्यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद। मृत्यु दर्ता चाहियो, लास्टमा मलाई एकदमै फेरि नाता प्रमाणितको समस्या पर्यो। मैले अब कसलाई बन्ने होला, सबैले भन्थ्यो अब हाम्रो जेठी दिदीलाई लिएर जानुपर्छ, नत्र भने बन्दैन भनेको थियो। मलाई चाहिएको थियो, एकदमै आवश्यक थियो। अनि कोहीले चाहिँ पर्दैन भनेको थियो। अनि मैले ईश्वरलाई मागेँ, पिता मेरो पासमा हजुर हुनुहुन्छ, मैले त हजुरलाई विश्वास गरेको छ पिता, हजुरको छोरीको दुःख समस्या हजुरले नै समस्याको समाधान गर्नुहुन्छ पिता। म वहाँनिर गएर म मात्रै गएँ भने हुने काम गराइदिनुहोस् पिता, मैले कसरी भन्नु, उहाँहरूले मेरो लागि गर्दिनँ गइदिन्न भनेर मैले सामान छुट्याएर म गएको थिएँ। मैले जुन दिन गएँ त्यही दिनमा नै मैले के अरे नाता प्रमाणित बनाउनु सफल भयो, बनाएर त्यही दिन म फर्केर आएँ। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। अनि फागुन महिनामै हो मेरो पसल थियो। अनि एउटा बहिनी विदेश गएको रहेछ, विदेश गएर उता इन्डिया बोर्डरमा समातेर फर्केर आएको रहेछ। त्यसपछि हरेक उहाँले चाहिँ सबै चिज खानु थालेको रहेछ, जाँड रक्सी चुरोट बोटी सोटी सबै खाने रहेछ।
रहेछ। त्यसपछि उसले टेन्सन मानेर ग्रहण नगरेर हरेक चिज खाएर हिँडेको रहेछ। अनि जब फेरि पछि ल अब तिमी यति गते चाहिँ इन्डिया जाने हो गाडीमा, तिम्रो फ्लाइट चाहिँ इन्डियाबाट हुन्छ भनेर भनेपछि पिर मानेको थियो। अनि मैले भने तिमी अब ईश्वरको सन्तान भइसक्यो, ढुक्क हुनु, केही पनि हुँदैन भनेर मैले प्रार्थना गरेर सामान छुट्याएर पठाएको थियो। पठाएपछि यहीँ थानकोटमा पुगेपछि उसलाई चाहिँ मैती नेपालको उसले सोधेको रहेछ कहाँ जानु लागेको भनेर। अनि इन्डिया जानु लागेको, मेरो आफ्नो मान्छे भेट्नु जानु लागेको भन्दाखेरि विश्वास गरेन रहेछ। तिमी चाहिँ कोही कसैले बेच्नु पो जानु लागेको कि छोरी मान्छे किन जान्छौ इन्डिया भनेर भने रहेछ। मलाई उहाँले चाहिँ चिनेको नाता मात्रै थियो, मेरो बाउजू हो भनेर बोल्नु दियो। मैले मेरो नान्दा हो, मेरो अरू जेठाजु जेठे दिदीहरू उता इन्डियामा हुनुहुन्छ, भेट्नुको लागि जानु लागेको भनेर समाएर 1-1.5 घन्टा राखेछ। मैले फेरि सामान छुट्याएर ईश्वरलाई मागेँ, ए ईश्वर पिता हजुरको सन्तान हो, हजुरको छोरीले त्यहाँबाट जसरी भए पनि ईश्वरको मुख भएर त्यहाँको सरहरूले बोलेर त्यहाँबाट जाने योग्यको बनाइदिनुहोस् भनेको 2 घन्टापछि फोन गर्दा मिल्यो दिदी म गइसकेँ भने उसलाई त्यहाँबाट पनि छुट्याइसक्नु भएको छ। ईश्वरलाई त्यसमा पनि करोड करोड धन्यवाद। त्यसपछि दिल्लीमा गएर ऊ बस्यो, 15-20 दिन जति बस्यो। अनि अहिले 2 हप्ता भयो ऊ तुर्किस्तान पुगिसकेर पनि मलाई दिदी तपाईँले मलाई यति सहयोग गरिदिनु भयो, म पुगिसकेँ, म रक्षा सुरेजीको साथ दिदी भनेर उसले मलाई के अरे फोन गरिसक्यो। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ पिता, म सुको महिमा पिता। मेरो नानीले, मेरो 14 वर्षको एउटा मात्रै नानी छ, मेरो नानीले पहिले विश्वासै गर्दैन थियो, एक दिन लिएर आयो। अनि आएपछि उसले ग्रहण गर्छु भन्यो, ग्रहण गर्यो। त्यहाँदेखि नानी त जुट्नै मान्दैन, आउनै मान्दैन, मैले नै आफै मागिदिन्थेँ। एक दिन आयो छटपटाएर त्यसै गयो। अनि अस्ति त इक्जाम आइराखेको रहेछ उसको, मम्मी पिता परमेश्वरलाई हक छुटाएर मलाई मागिदिनु न, मेरो इक्जाम सफल होस् भनेर मागिदिनु रे। मैले त सधैँ मागेको छ नानी, तिमीले आफैले पनि विश्वास गरेर आफै माग, जाने बेलामा तिम्रै खुसीले हक छुटाउनु। अनि पिता आज म इक्जाम दिन जाँदैछु, मेरो एकदमै सफल गराइदिनुहोस् है भनेर भन्नु भनेको थियो। उसले मागे रहेछ, मैले नि माग्दै थिएँ। अनि उसले भन्दै थियो मम्मी पोहोरको भन्दा यसपालिको त मेरो इक्जाम त एकदमै राम्रो भयो, दिनदिनैको एकदमै सफल भयो भनेर नानीले खुसी भएर भन्दो रहेछ। अब इक्जाम 8को रिजल्ट आउनु बाँकी छ, पक्कै पनि ईश्वरले एकदमै सफल गराइसक्नु भएको छ, मेरो छोरीले एकदमै शक्ति सामर्थ्य दिइसक्नु भएको छ। त्यसमा पनि पितालाई करोड करोड धन्यवाद छ। म शेषको महिमा। मेरो शरीरमा कति समस्याहरू थियो एकदमै, मेरो त यो हड्डी खिएको अब उपचारै छैन, तपाईँको पाठेघर पनि खोस्नु लागेको भनेको थियो। मलाई कति पीडा थियो, श्रीमान पनि छैन, अब मैले कसरी गरेर खाने होला, कसरी भाडा तिर्ने, कसरी छोरीलाई पढाउने भनेर म एकदमै पीडामा थियो। जब जब सच्चाइमा जुट्न थालेँ, सबै दिदीबहिनीहरूको गवाईहरू सुने, वचनहरू सुने, ए मेरो पासमा मेरो श्रीमान नभए पनि ईश्वर छन् त, ईश्वरले मलाई हरेक कुरा पुऱ्याउनुहुन्छ भनेर म ढुक्क भएर गरेर खाएको थियो, बसेको थियो। श्रीमान हुँदा पनि त्यस्तै दुःख थियो श्रीमानको कारणले, दुष्ट शैतानले। तर अहिले श्रीमान नभएको पीडा त छुट्टै छ। तर श्रीमान नभए पनि ईश्वरले मलाई केहीमा घटी कमी हुनु दिएको छैन, गवाई दिएको छ, आशीर्वाद बर्साइदिएको छ, केहीमा पनि एकदमै सहायता गरेको छ। एकदमै मैले कसरी तिर्ने होला घर भाडा भनेर पहिले म दिनभरि म एक दिन पनि पसल नछोडेर रुँगेर बस्थेँ। तर अहिले म यसरी के अरे खोसेर नहुने रहेछ। परमेश्वरमा विश्वास गर्यो भने दिनभरि म महिमामा जुट्यो भने त बेलुका त मेरो पिता परमेश्वरले मलाई पक्कै पनि पुऱ्याइदिनुहुन्छ भनेर म पसल थुनेर भए पनि महिमामा आउँछु। पिता परमेश्वरले एकदमै आशीर्वाद वर्षाइदिनु भएको छ। ईश्वर पितालाई करोड करोड धन्यवाद। म शेषको महिमा। मेरो गवाई यति नै हो। मेरो गवाई वचनले सम्पूर्णलाई दबाई भइसक्यो र सम्पूर्णको गवाईले मलाई दबाई भइसक्यो। ईश्वर पिता परमात्मालाई करोड करोड धन्यवाद। म शेषको।
हेलो, सर्वप्रथम परमेश्वर पिता परमेश्वरलाई करोडौँ करोड लाखौँ धन्यवाद छ। गुरु येशू मसीहको नाममा पोखरामा बस्ने सन्तोषमा प्रकाश सर, सुशीला म्यामलाई पनि धन्यवाद छ। कपन हाइटमा बस्ने सन्तोष म्याम, रविन्द्र सर, उहाँको परिवारलाई पनि धन्यवाद भन्न चाहन्छु। यसै गरेर मेरो साथमा बस्ने राजु श्रेष्ठ सर, राजु अधिकारी सर, हेमा म्याम, कल्पना म्याम, रोहन बाबु परिवार सबैलाई पनि नमस्कार भन्न चाहन्छु शिर झुकाएर। यसै गरेर दायाँ बायाँ बस्ने लिडरजनहरूलाई पनि शिर झुकाएर नमस्कार भन्न चाहन्छु। लिडर म्युजिक सरहरूलाई पनि शिर झुकाएर नमस्कार भन्न चाहन्छु। यसै गरेर ईश्वरको सन्तानहरूलाई पनि शिर झुकाएर नमस्कार भन्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु भयो बिना अधिकारीले, उहाँलाई पनि जस्तो अब जहाँ भए पनि पिता परमेश्वरको भरिपूर्ण आशीर्वाद बसिरहोस् भन्न चाहन्छु। ईश्वर पिता परमेश्वर करोडौँ लाखौँ धन्यवाद छ। मलाई ग्रहण गर्नुभयो तिनी टेकबहादुर सरलाई, उहाँलाई पनि तिनी पिता परमेश्वरको भरिपूर्ण आशीर्वाद बसिरहोस् भन्न चाहन्छु। बसाइसक्नु पिता परमेश्वरले गुरु येशू मसीहको मलाई चङ्गाइ गर्नुभयो राजेश श्रेष्ठ सरलाई, उहाँलाई नि पिता परमेश्वरको भरिपूर्ण आशीर्वाद बसेको रहोस् भन्छु। पिता परमेश्वरको भरिपूर्ण आशीर्वाद छ गुरु येशू मसीहको नाममा। म आएको चाहिँ मेरै लागि हो। मलाई खुट्टा दुखेको थियो, मलाई चाहिँ टन्सिलबाट स्वर नआएको थियो, त्यसै कारण राजेश श्रेष्ठ सरले चङ्गाइ गर्नुभयो। तिनी धन्दा मार्नु पर्दैन, छ्याङ्गै हुन्छ भने गर्दा गर्दा मलाई बाइबल चाहिँ मलाई एकदम झन् भलाचङ्ग भइसकेको छु। पिता परमेश्वरले करोडौँ लाखौँ धन्यवाद छ। अहिले मलाई नयाँ गवाई भन्नुपर्दा हिजो अस्ति म बिरामी भएको थिएँ, एकदमै पखाला चलेर एकदमै 30-40 चोटि पखाला चलेको थियो। तिनी मैले त्यसै कारणले राजीव अधिकारी सरलाई पनि चङ्गाइ मागेँ, हेमा म्यामलाई चङ्गाइ मागेँ, टेकबहादुर सरलाई पनि चङ्गाइ मागेँ। अनि त्यसपछि मलाई एकदम चल्नै नसक्ने, आज 15-20 दिन भइसक्यो, म आज त उठ्ने जान सक्नुपर्छ पिता परमेश्वरसँग भने हिजो मागेँ मैले। एकदम तिनी अन्य भाषा बसेर माग्दा माग्दा म त एकदमै छ्याङ्ग भएछु। आज मलाई चाहिँ तिनी जाने योग्यको बनाउन सक्नुपर्छ है पिता परमेश्वर भनेको। आज म चाहिँ तयारी भएर तिमी यतिसम्म म आउनु सक्ने योग्यको पिता परमेश्वरले बनाइसक्नुभयो। त्यसको लागि पिता परमेश्वरलाई करोडौँ लाखौँ मुरी मुरी धन्यवाद छ गुरु येशू मसीहको नाममा। मैले औषध खानु पर्थ्यो, कोलेस्ट्रोल थियो, तिनी थाइरोइड थियो, दम थियो, तिनी युरिक एसिड थियो, हरेक चिज थियो। यहाँ आएकोदेखि मैले कुनै पनि दबाई पनि मैले खाएको छैन, यसो खाएको छैन। ईश्वर पिता परमेश्वरले भला चङ्गा राख्नुभएछ, त्यसको लागि पिता परमेश्वरलाई करोडौँ लाखौँ धन्यवाद छ गुरु येशू मसीहको नाममा। यसै गरेर अस्ति मलाई अब देखाउन जानुपर्ने भयो, सबैले भन्यो कि जानुपर्छ, अब चल्नै सकेन भने हस्पिटलमा गएँ, सबै देखाएँ, कोली तिनी रगत पिसाब दिसा सब देखाएँ, तिमी अल्ट्रासाउन्ड पनि गरेँ। त्यो सबै पिता परमेश्वरलाई म माग्दै थिएँ, म नर्मल हुनुपर्छ है पिता परमेश्वर हजुरको सन्तान। त्यस कारणले केही चिज छैन, सब चिज नर्मल भएछ। पिता परमेश्वर ईश्वर करोड लाखौँ मुरी मुरी धन्यवाद छ गुरु येशू मसीहको नाममा पिता परमेश्वरलाई। मलाई अबदेखि त्यो मैले चाहिँ हिजोदेखि मैले दबाई सबै केही खाएको छैन। पिता परमेश्वरले सुरक्षा राख्नु भइसकेको छ। पिता